नमस्ते साथीहरू, म मनिष ढकाल मेरो यस च्यानल नेपाली सेयर बजारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन बजाउन चाहिँ नबिर्सिनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोहरू हजुरहरूले समयमा हेर्न सक्नुहोस्। यो भिडियो चाहिँ मैले इन्सुरेन्स कम्पनीको फाइनेन्सियल रिपोर्ट कसरी हेर्ने, कसरी बुझ्ने भन्ने बारेमा बनाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी हेर्नुहोला। स्किप गर्नुभयो भने चाहिँ मैले भनेको केही कुराहरू छुट्न सक्छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुले बुझ्न नसक्नुहोला अथवा नबुझ्नुहोला, अथवा राम्रोसँग फेरि आफैले अरू कम्पनीको हेर्नलाई अलिक गाह्रो होला। त्यसैले भिडियोलाई कृपया स्किप नगरी हेर्नुहोला। मैले चाहिँ अब यो सेयर संसारको वेबसाइटमा जाँदैछु म। यो सेयर संसारको वेबसाइट भयो। आज लाइफ इन्सुरेन्सको रिपोर्ट कसरी हेर्ने भन्ने बारेमा म बुझाउन गइरहेको छु। र कुन चाहिँ लाइफ इन्सुरेन्सको हेर्ने त? हामी रिलायन्स लाइफ इन्सुरेन्सको हेरौँ, जसको आइपिओ भर्खर आउनलाई मिति तोकिसकेको छ। यही भाद्र 4 गतेबाट आइपिओ खुल्दैछ। उक्त आइपिओ कति भर्दा ठिक हुन्छ, कम्पनी कस्तो छ भन्ने बारेमा मैले भिडियो यहाँ अलरेडी पोस्ट गरिसकेको छु। माथि आई बटनमा थिचेर त्यो भिडियो हेर्न पनि सक्नुहुनेछ। आइपिओ कति किता भर्ने, कसरी भर्ने, आइपिओ कति पर्न सक्छ भन्ने बारेमा मैले भिडियो योभन्दा पहिले नै बनाइसकेको छु र उक्त भिडियो पनि हेर्नुहोला। र अब चाहिँ हामी यो माथिको सर्च बार हो, यो सर्च बारमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी खोजौँ। यसको नेप्सेको कोड अहिलेसम्म आइसकेको छैन, त्यसैले नामैले खोजौँ। रिलायन्स, यहाँ तल यहाँनिर रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड, हामी यहाँ क्लिक गर्छौँ। अब यहाँ अनाउन्समेन्टमा आउँछौँ। हामीले ब्याङ्कको रिपोर्ट हेरे जस्तै यो सेयर संसारको वेबसाइट हो। वेबसाइटबाट यो यहाँनिर लगइन गरेर यहाँनिर यो कम्पनी नेम र सिम्बलमा कम्पनी के कम्पनीको रिपोर्ट हेर्न चाहेको हो त्यसको नेम यहाँ राखेर यो अनाउन्समेन्ट सेक्सनमा आउनु होला। यहाँबाट हामीले जुनसुकै कम्पनीको पनि रिपोर्ट हेर्न सक्दछौँ र अनाउन्समेन्टमा यहाँनिर न्युज पनि हुन्छ, हेर्नुहोला। Reliance Life Insurance Limited has published an offer letter to issue 63 lakhs unit IPO shares to the general public from 4th to 8th Bhadra 2077. यसको भिडियो पनि मैले बनाइसकेको छु। यसको भिडियो म यहाँ आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ, त्यो म यहाँ लिङ्क राखिदिन्छु। अब यसको हामी फोर्थ क्वार्टर हेरौँ कस्तो निकालेको रहेछ त्यहाँ। Reliance Life Insurance Limited has posted a net profit of Rs 43.37 million and published its fourth quarter company of the fiscal year 2076-77 भनेको छ। कम्पनीले आइपिओ निकाल्न गइरहेको छ। कम्पनीले आइपिओ निकाल्नुभन्दा अगाडिको कम्पनीको वित्तीय अवस्था कस्तो रहेछ त भन्ने बारेमा हामी यहाँ केही बुझौँ। यहाँ क्लिक गरौँ, त्यसपछि तल आउँ अलिकति। ल, यो लेखा परीक्षण नभएको रिपोर्ट भयो। भर्खरै असार अन्तिममा कम्पनीले कस्तो पर्फर्मेन्स गर्यो भनेर निकालेको रिपोर्ट हो यो। आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासिक असार मसान्तसम्मको वित्तीय विवरण, रिलायन्स लाइफ इन्सुरेन्स। यो चुक्ता पुँजी भनेपछि यो बासलात ब्यालेन्स सिट, यहाँ बासलात लेखेको रहेछ, यो ब्यालेन्स सिट भयो। चुक्ता पुँजी भनेको पेड अप क्यापिटल भयो। हालको पेड अप क्यापिटल चाहिँ यो हजारमा भनेपछि एक दस सय, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 1 अर्ब 47 करोडको रहेछ। बिमा समितिको नियमअनुसार चाहिँ अब जीवन बिमा कम्पनीको चाहिँ 2 अर्ब चुक्ता पुँजी हुनुपर्नेछ। त्यसै अनुरूप यसले 63 लाख बराबरको आइपिओ निष्कासन गर्न गइरहेको छ। चुक्ता पुँजी आइपिओ पछि 2 अर्ब 10 करोड हुनेछ। यो क्यापिटल भइहाल्यो चुक्ता पुँजी भनेको। अनि यो जगेडा तथा कोष, यो रिजर्भ फन्ड भयो। रिजर्भ फन्डमा एक दस सय, एक दस सय, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड भने 14 करोड 70 लाख रुपियाँ रहेछ।
त्यसै गरी यो जीवन बिमा कोष भनेको छ। हामीले लाइफ इन्सुरेन्स कम्पनीहरूको चाहिँ यो चाहिँ हेर्न पर्ने हुन्छ है। जीवन बिमा कोष यो चाहिँ भनेको चाहिँ लाइफ इन्सुरेन्स फन्ड भयो। जति पनि पोलिसीहरू इस्यु गरे हुन्छ कम्पनीले अथवा जति पनि उसले कलेक्ट गरेको एमाउन्ट हुन्छ प्रिमियमहरू, त्यो चाहिँ यसमा हुन्छ। भन्नाले त्यो सबै पैसा त यसमा हुँदैन। म अहिले यसको बारेमा तल आउँछु, यहाँ तल होला हुन्न, तर जस हामीले बिमितले बुझाएको प्रिमियम रकम चाहिँ यसमा हुने गर्दछ। त्यसै गरी यो महाविपत्ति जगेडा कोष यो बिमा समितिको नियमअनुसार रहेको छ। त्यसपछि उपयोगमा स्थिर सम्पत्ति यो फिक्स एसेट भयो। त्यसपछि दीर्घ यो अमाउन्ट आफै पढ्नु होला है, यो लामो हुन्छ, करोड करोड अर्ब लाख कति हुन्छ, यो तिनवटा जिरो जोडेर हेर्नुपर्ने हुन्छ। यहाँनिर रकम रु हजारमा भनेको छ, तिनवटा जिरो जोडेर हेर्नु होला। यो फिक्स एसेट भयो, स्थिर सम्पत्ति। दीर्घकालीन लगानी तथा कर्जा भनेको छ, यो हेर्नु है, यो बासालात भयो, यो चाहिँ एसेट साइड हो है। यो एसेट साइड किन भन्दाखेरि क्यापिटल छ नि यहाँनिर, खुद चालु सम्पत्ति भनेको छ नि, सम्पत्ति भनेको एसेट भयो। त्यसैले गर्दाखेरि स्थिर सम्पत्ति फिक्स एसेट यो भयो। दीर्घकालीन लगानी तथा कर्जा भनेको छ, यो भनेको पनि इन्सुरेन्स कम्पनीले लगानी गरेको पैसा भयो है। यो पैसामा पनि यहाँबाट लगानी गरेर यो कम्पनीले कमाउने गर्दछ। हामीले तिरेको प्रिमियम चाहिँ इन्सुरेन्स कम्पनीहरूले विभिन्न सूचीकृत कम्पनीको सेयर बजार, घर जग्गा लगायत मुद्दती निक्षेप लगायत अन्य धेरै तरिकाबाट उनीहरूले चाहिँ त्यो पैसालाई युटिलाइज गरेर कमाउने गर्दछन् र त्यसैको प्रफिटबाट चाहिँ हामीले इन्सुरेन्स कम्पनीमा लगानी गर्दा प्रफिट पाउने हो। त्यसै गरी बिमा लेखको धितो कर्जा भनेको छ, यो चाहिँ यही कम्पनीको अथवा इन्सुरेन्स पोलिसीको, जसले इन्सुरेन्स पोलिसी धितोमा राखेर कर्जा लिएको छ हो त्यो कर्जा जनाउँदछ। यसले चाहिँ अन्य दीर्घकालीन कर्जा भने चाहिँ अन्य लङ टर्म लोनहरू भयो। अनि त्यसै गरी अपलेखन तथा समायोजन हुन बाँकी विविध खर्च भनेको छ, डिप्रिसिएसनहरूबाट एमोर्टाइजेसनहरूबाट आउनु भनेको छ। नाफा नोक्सान हिसाबबाट सारेको यो रहेन रहेछ। त्यसै गरी चालु सम्पत्ति कर्जा तथा पेस्कीहरू भनेको छ, नगद तथा ब्याङ्क मौजदात भनेको छ, यो भनेको क्यास एन्ड ब्याङ्क ब्यालेन्स भएको। अल्पकालीन लगानी तथा कर्जा भनेको छ, यो सर्ट टर्म पिरियडको लागि गरेको कति इन्भेस्टमेन्टहरू अथवा कतै दिएको लोनहरू हुन्छ। त्यसै गरी अन्य सम्पत्ति भनेको अदर एसेट्सहरू भयो। अब यस अन्तर्गत रहेको चाहिँ यता लायबिलिटी साइड चालु दायित्व भनेको छ। चालु दायित्वपट्टि चाहिँ कति पैसा हो, यो करेन्ट लायबिलिटिज भयो। असमाप्त जोखिम बापतको व्यवस्था भनेको छ, यो भनेको चाहिँ असमाप्त भनेको अनलिमिटेड रिस्क सम्बन्धी गरेको केही लायबिलिटिज होला। त्यसपछि भुक्तानी हुन बाँकी दाबी रकम व्यवस्था भनेको चाहिँ यो रहेन रहेछ। अन्य व्यवस्था भनेको यति पैसा गरेर रहेछ। यो नाफा नोक्सान हिसाब, यो नाफा नोक्सान हिसाब भनेको चाहिँ यो नाफा नोक्सान भनेको चाहिँ यस वर्षको हुन आउँदछ। यसलाई हामी एकछिनमा बुझौँला। पहिला सुरु एकीकृत आय व्यय हिसाबमा जाउँ। हजुर, एकीकृत आय व्यय हिसाबमा जाउँ। कम र यहाँनिर बिमा शुल्क भनेको छ, आयपट्टि हेर्नु है, बिमा शुल्क भनेको छ। यो भनेको खुद यो चाहिँ नेट प्रिमियम, कम्पनीले पोलिसी बेचेर कति पैसा कमायो त भन्ने कुरो हुन्छ। यो भनेको कम्पनीले जीवन बिमा पोलिसी बेचेर 13 68 9 61 1 2 3 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अर्ब 1 अर्ब 36 करोड 89 लाख 61 हजार बराबरको उसले पोलिसी बेचेको रहेछ। यहाँनिर हामीले एकदम सिरियस भएर हेर्नुपर्ने कुरा चाहिँ, भिडियो कृपया स्किप नगर्नु होला है। यो पख्नुहोस् है, यो भनेको चाहिँ यस त्रैमासिकको भयो, यो भनेको चाहिँ नि अघिल्लो त्रैमासिकको भयो, भनेको चैतको भयो, यो भनेको चाहिँ असार अन्तिम अघिल्लो वर्षको भयो है। हेर्नु है, अब हामी एकीकृत आय व्ययमा आउँ। यो भनेको प्रिमियम सङ्कलन, यहाँ एकैचोटि हेर्नु है, 7 अर्ब 97 करोड, यो फिगर आफै बुझ्नु होला। यो 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 79 करोड 71 लाख 94 हजारबाट एकैचोटि 1 अर्ब 36 करोड 89 लाख 61 हजार एउटै त्रैमासमा यत्रो धेरै प्रिमियम सङ्कलन भयो त भनेर यहाँनिर चाहिँ सोच्नुपर्ने स्थिति हुन्छ है।
त्यसैले यो पैसालाई चाहिँ हामीले यो भन्दा पनि यसको र यसको ग्रोथ चाहिँ हेर्ने गर्नुहोस् है, किनभने यो चाहिँ अघिल्लो वर्षको हो, यो चाहिँ यो वर्षको हो। यहाँबाट यहाँ चाहिँ हेर्न अलिकति कस्तो हुन्छ भने जीवन बिमा कम्पनीहरूमा एकै वर्षमा प्रिमियम तिर्ने चलन पनि हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ यो इयरली पेड गरेको पैसाहरू चाहिँ यसमा नआइसकेको हुनसक्दछ, जुन पहिले नै इस्यु भइसकेको हुनसक्छ सब त्यस्ता पोलिसीहरू। त्यसैले गर्दाखेरि त्यो पैसा चाहिँ एकैचोटि आउँदाखेरि यो बढेको हुन पनि सक्छ है। योबाट यो चाहिँ हेर्ने भन्दा पनि योबाट यो चाहिँ हेरेर ग्रोथ कस्तो रहेछ कम्पनीको, पोलिसीको ग्रोथ कस्तो रहेछ भनेर बुझ्न सकिन्छ हामीले। यो झन्डै डबल जस्तो ग्रोथ रहेछ, हामीले यसरी बुझ्नु पर्यो। त्यसै गरी यो भने पुनर्बिमा कमिसन आय भयो। कुनै पनि इन्सुरेन्स कम्पनीहरूले आफूले बिक्री गरेको पोलिसीको अथवा हरेक कुराको चाहिँ उनीहरूले पुनर्बिमा गरेको हुन्छन्, त्यहाँबाट नै आम्दानी गर्ने गरेको हुन्छन्। यो पुनर्बिमा कमिसन आय त्यो भयो। लगानी कर्जा तथा अन्यबाट आय भनेको छ। इन्सुरेन्स कम्पनीहरूको बिजनेस भनेकै प्रिमियम सङ्कलन गर्ने भयो, त्यसबाट चाहिँ विभिन्न ठाउँमा लगानी गर्ने, विभिन्न ठाउँमा मुद्दती निक्षेपहरू राख्ने, त्यसै गरी अन्य व्यक्ति अथवा संस्थालाई कर्जा लगानी गर्ने उनीहरूको बिजनेसै त्यो हुन्छ, कोर बिजनेसै त्यो हुन्छ। नेट प्रिमियम सङ्कलन गर्ने, त्यसपछि उनीहरूले आफ्नो लगानीको क्षेत्रको चाहिँ निक्षेपबाट भयो अथवा कतै लगानी गर्ने, कर्जा दिने, सापट्टि दिने, त्यस्तो बिजनेस हुन्छ उनीहरूको। अनि बिमा लेखको धितोमा कर्जाबाट आयो भनेको छ। यो भनेको यहाँ माथि हेरेको थियौँ नि हामीले, बिमा यो यसको धितोमा कर्जा भनेको चाहिँ कर्जाको आय भयो। हामी यहाँ एकीकृतमा हौँ है। अनि अन्य प्रत्यक्ष आय भनेको छ, यो भने डाइरेक्ट इन्कमहरू, त्यसै गरी त्रैमासिकको यो भने सामान्य कुरा हो, यो खासै धेरै हेरिरहनु पर्ने स्थिति होइन, यो कसरी आएछ भनेर बुझ्नलाई मात्रै भयो। त्यसपछि अब यहाँ हामी व्ययपट्टि आउँ, एक्सपेन्सेसपट्टि। दाबी भुक्तानी खुद भने अब के बुझ्नु पर्यो भने हामीले इन्सुरेन्स कम्पनीहरूको बिजनेस कस्तो हुन्छ भने 5 वर्ष 10 वर्षमा डबल दिने, अथवा जस्तो डबल दिने अथवा डबलमा अलिकति घटाएर दिने त्यस्तो पोलिसीहरू हुन्छ। त्यसले गर्दाखेरि यो जुन बिमा शुल्क जुन खुद प्रिमियम सङ्कलन गरेको छ त्यो कुनै न कुनै दिन म्याच्योर हुनेछ र उक्त म्याच्योर बापत चाहिँ हामीले इन्सुररलाई पैसा रिटर्न त दिन पर्यो। त्यो बापतको यो दाबी भुक्तानी खुद भनेको त्यो बापतको पैसा हो यो। यसमा पनि यो र योमा यो अघिल्लो त्रैमासिक र यो त्रैमासिकमा भन्दा पनि यो र योमा अघिल्लो वर्षको त्रैमासिकमा अघिल्लो वर्षको आर्थिक अन्त्यमा चाहिँ आर्थिक वर्षको अन्त्यमा चाहिँ चेन्जिङ कति पर्सेन्ट छ भनेर यसबाट चाहिँ ग्रोथ हामीले हेर्न सक्छौँ है। यो र यो चाहिँ एकदम एकुरेट भन्दा पनि बिजनेस साइज अथवा कम्पनीको वास्तविक अवस्था चाहिँ यो हो भनेर बुझ्न सकिन्छ, किनभने एउटै क्वार्टरले चाहिँ यो एकदम धेरै चेन्जिङ देखिन्छ। यो भनेको चाहिँ एक्ज्याक्ट रियल एउटै क्वार्टरमा यत्रो ग्रोथ भन्ने हुन्न। त्यसै गरी त अभिकर्ता कमिसन भनेको छ, यो भने इन्सुरेन्स कम्पनीहरूको चाहिँ एजेन्टलाई बिजनेस दिनुपर्ने, एजेन्टहरूलाई चाहिँ कमिसन दिनुपर्ने हुन्छ, यो पोलिसी बिक्री गर्ने एजेन्टहरूलाई, त्यो बापतको खर्च भयो। यो यति चेन्ज भएको रहेछ। यो यहाँबाट यसरी हेर्नु है, यो ग्रोथको लागि चाहिँ यो राम्रो हुन्छ। अनि त्यसै पुनर्बिमा कमिसन रिइन्सुरेन्सको भयो, सेवा शुल्क भयो, त्यसै अन्य खर्चहरू भयो, व्यवस्थापन आयकर भयो, त्रैमासिक अन्त्यको भयो। यो खासै बुझ्न यति यो नर्मल जस्तै कुरा हो, यो बुझ्न सकिन्छ। अनि अब यहाँ यो कुरा चाहिँ यहाँ बचत भनेको ठाउँमा चाहिँ हेर्नु है, यो जुन कम्पनीले खुद बिमा बिक्रीबाट यति कमायो र यति खर्च गर्यो, यति खर्च गर्यो। अब यति खर्च यहाँ हेर्नु है, 1489 394 कमायो, 744 098 यति खर्च गर्यो भनेपछि अब बचेको पैसा यति भयो। यो चाहिँ यो वर्षको है, एकदम विचार गर्ने यो वर्षको। अब बचेको पैसा यति भयो। अब यहाँ के भनेको छ भने जीवन बिमा कोषमा सारेको हो भनेको छ। यो भनेको चाहिँ लाइफ इन्सुरेन्स फन्डमा ट्रान्सफर गरेको पैसा भयो। जस्तो यो वर्ष यति कमायो अनि यति खर्च गर्यो, बाँकी पैसा त हामीले फेरि यो पोलिसीहरू बिक्री बापतको, बिक्री, यो पोलिसी बिक्री बापत हामीले लिएको इन्सुरर लिएको पैसा त फेरि सर्टेन पिरियड पछि म्याच्योर हुन्छ, त्यो पैसा त हामीले फेरि रिटर्न गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो पैसाबाट यो पैसा घटाएर यति पैसा सबै लिएर आएपछि अब यो पैसालाई हामीले हेर्दाखेरि चाहिँ यो वर्षको नाफा जस्तो देखिन्छ, तर यो पैसाको नाफा भनेर यो त हामीले सबै बाँड्न त मिल्दैन।
यो पोलिसीहरू म्याच्योर भएपछि यो पोलिसीहरूलाई रिटर्न दिनुपर्ने पैसाहरूको लागि त केही कमाउनु त पर्यो नि। यो पोलिसीहरूलाई म्याच्योर पछि दिने पैसालाई त अहिलेदेखि नै व्यवस्था गरेर राख्नु पर्यो। हो, त्यही हो। यो पैसामा यति जीवन बिमा कोषमा सारेको भनेको पैसा चाहिँ यो 1489बाट 744 घटाउँदा यति आयो, 745 आयो। र जीवन बिमा कोषमा सारेको भनेको छ एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड 73 करोड 5 लाख 19 हजार रुपियाँ सारेको छ 74 करोड 52 लाख 96 हजारमा। यो पैसा कहाँनिर छ त भन्दाखेरि यहाँ माथि आउनुहोस् है ब्यालेन्स सिटमा, यो जीवन बिमा कोष हो। यो पैसा यहाँनिर छ। यो पैसा यहाँनिर सारेर त्यो फन्डमा लगेर सुरक्षित राखिन्छ, जसले चाहिँ भोलि पर्सि पोलिसी म्याच्योर पछि चाहिँ भुक्तानी गर्नुपर्ने इन्सुरेन्स गर्नेलाई भुक्तानी गर्नुपर्ने पैसालाई चाहिँ जुन डबल अथवा सर्टेन पर्सेन्ट दिने भनेको हुन्छ, त्यसको लागि चाहिँ कमाउनको लागि यहाँ सारेर राखेको फन्ड हो यो चाहिँ। त्यसै गरी यो पैसाको व्यवस्थापन चाहिँ कसरी हुन्छ भन्दाखेरि यो बिमा समितिले निश्चित प्रावधानहरू तोकेको छ। जस्तो कि तपाईँलाई यो खुद बिमा शुल्क यो नेट प्रिमियमको 50% भन्दा कम पैसा चाहिँ, जस्तो यो नेट प्रिमियमको 50% भन्दा कम पैसा हामीले यो यसमा सार्न मिल्दैन, लाइफ इन्सुरेन्स फन्डमा सार्नु पर्ने भन्नाले नेट प्रिमियम जति सङ्कलन गरेको छ त्यसको 50% भन्दा माथि पैसा लगेर त्यहाँ लगेर सार्नु पर्यो के अरे फन्डमा, लाइफ इन्सुरेन्स फन्डमा, त्योभन्दा कम सार्न पाइँदैन बिमा समितिको नियमअनुसार। त्यसै गरी अन्य नियमहरू पनि छ यसमा, लगभग 50% भन्दा बढी सार्नु पर्यो, त्यो चाहिँ बुझिरहौँ। त्यसै गरी जीवन बिमा कम्पनीहरूले चाहिँ यो बिमा कोषमा सारेको पैसा चाहिँ आफ्नो बिओडीबाट पनि डिक्लेयर गर्न सक्छन्। जस्तो कि 50% भन्दा कम चाहिँ सार्न भएन, तर 50% भन्दा बढी कति सार्ने भनेर चाहिँ आफ्नो बिओडीहरूले डिक्लेयर गर्न सक्ने कुरा भयो यो। र बाँकी रहेको यो नाफा नोक्सानलाई घटाउन बढाउन सक्दछन् आवश्यकता अनुसार। र यो नाफा नोक्सान हिसाबमा सारेको भनेको चाहिँ यहाँ अब यहाँ आउनुहोस्, एकीकृत यसको भयो, त्यो यहाँनिर सारेको छ 1477 777 यहाँ देख्नु होला। यो चाहिँ यो वर्षको आम्दानी भयो है। यहाँ एकीकृत आय व्ययको अन्तिमको जुन आय छ यो चाहिँ यो वर्षको आय भयो। यहाँ हेर्नुहोस् है, यो चाहिँ यो वर्षको आय भयो 1477। त्यसै गरी जीवन बिमा कोषबाट सारेको भनेको चाहिँ यो फन्डबाट यहाँ झिकेको पैसा छ कि छैन भनेको, यो फन्डबाट झिकेर ल्याएको छ भन्ने त्यो यहाँ हुन्छ, जीवन कोषमा सारेको भनेको यसमा। अनि कर्जा लगानी कर्जा तथा अन्यबाट आयो भनेको यो पैसा चाहिँ जुन यो हामीले लाइफ इन्सुरेन्स फन्डमा राखेको पैसाले त्यसलाई अन्य कर्जा तथा अन्य हाम्रो यो लगानीहरूबाट कमाउनु त कमाइरहेको हुन्छ नि, हो त्यो पैसाबाट आएको आम्दानी चाहिँ यो भयो यो वर्षको लागि। मैले भनेको राम्रोसँग बुझ्नु होला। यो भनेको चाहिँ नेट प्रिमियमबाट सङ्कलितमा यो वर्षको आयबाट लिएर आएको पैसा भयो, जुन चाहिँ बिओडीले आफ्नो लाइफ इन्सुरेन्स फन्डमा कति राख्ने कति सार्ने अथवा नाफा नोक्सान कति देखाउने भन्ने हिसाबको पैसा भयो। यो भनेको चाहिँ यो बिओडीले तय गरेको पैसा भयो यो वर्षको आय व्ययबाट। यो पैसा भनेको चाहिँ जुन लाइफ इन्सुरेन्स फन्डमा राखेको पैसा छ त्यहाँबाट प्राप्त आम्दानी, बोनसहरू भयो अथवा अन्य नगद लाभांशहरू भयो अथवा शुल्क ब्याजहरू भयो, त्योबाट आएको पैसा हो यो भनेको चाहिँ। हेर्नु है यहाँ, यो हाम्रो यो फन्डमा राखेको पैसाबाट पनि हामीलाई पैसा त आइरहेको हुन्छ नि, हो त्यही पैसा हो यो भनेको चाहिँ, राम्रोसँग बुझ्नु होला। अनि अन्य आम्दानीहरू भनेको अब यो बाहेक अरू केहीबाट भएको हुनसक्दछ, केही बिक्री वितरणबाट हो त्यस्तो भयो। त्यसै गरी अब यो व्यवस्थापन खर्चपट्टि जाउँ। व्यवस्थापन खर्च भनेको अब कार्यालय सञ्चालन खर्च भयो, त्यसै स्टाफ सञ्चालन खर्चहरू भयो, अनि अपलेखन खर्च भने प्रोभिजनहरू रहेन रहेछ, सेयर सम्बन्धी खर्च भन्ने छ। यो चाहिँ यो आइपिओ निष्कासन सम्बन्धी हो कि यो सेयर सम्बन्धी खर्च भनेको चाहिँ लगभग त्यस्तै होला, किनभने यो गत वर्ष रहेन रहेछ, आइपिओ निष्कासनको लागि तयारीमा थियो।
अनि अन्य खर्चहरू यो चाहिँ आइपी निष्कासन भन्नाले अब मर्चेन्ट ब्याङ्कहरू तोक्नु पर्यो, यताउति त्यो खर्च हुनसक्छ। यो म पनि अलिकति यो यहाँ छैन भनेपछि त्यही हुनसक्छ। अनि अन्य खर्चहरू भयो। त्यसै गरी नोक्सानीको लागि व्यवस्था भनेको छ, हुन सक्ने के अरे लसेसको लागि यो प्रोभिजन भयो। त्यसै गरी कर्मचारी बोनस व्यवस्था भनेको चाहिँ आफ्नो कर्मचारीको लागि बोनस व्यवस्था भयो। गत वर्ष 32.47 रहेछ, यो वर्ष 48.20 रहेछ भनेपछि त्यसै गरी आयकरहरू भयो, जीवन बिमा कोषमा सारेको भनेको छ। अनि खुद नाफा, यो भनेको चाहिँ यो वर्षको खुद नाफा भयो 43.76 भने चाहिँ एक दस सय हजार दस हजार लाख दस लाख करोड चार एक दस सय हजार दस हजार लाख दस लाख करोड 4 करोड 33 लाख 76 हजार चाहिँ यो वर्षको इन्सुरेन्स कम्पनीको खुद आय भयो। र यसलाई चाहिँ हामीले यो क्वार्टरमा भन्दा पनि यो क्वार्टरमा चाहिँ हेर्नुपर्ने हुन्छ, यो इयर एन्डिङमा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँबाट यो चाहिँ ग्रोथ यति रहेछ भनेर बुझ्न सक्यो। यसमा चाहिँ भनेको चाहिँ अब खुद दाबी भुक्तानीहरू पुरा परेको नहुन सक्दछ, त्यसले गर्दाखेरि चाहिँ यो र योको योभन्दा यो माइनसमा हुन सक्दछ, त्यसरी हामीले बुझ्न पर्दछ। र यस्तै जानकारीमूलक भिडियोहरूको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन बजाउनुहोला ताकि मैले अपलोड गरेको भिडियोहरू चाहिँ तपाईँहरूले समयमा हेर्न सक्नुहोस्। आशा छ आजको भिडियो मन पराउनु भयो होला। कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व उक्त कम्पनीले प्रकाशित गरेको वित्तीय विवरणहरू राम्रोसँग हेर्नुहोला। अरूले भनेको भन्दा पनि आफूले जान्न बुझ्नपट्टि लाग्नुहोला। र त्यसरी गरेको लगानीबाट चाहिँ आफ्नो त्यो लगानी सुरक्षित हुन्छ अथवा सेयर बजार जहिले पनि रिस्की हुन्छ, किनभने यहाँ चाहिँ नि आफूले गरेको लगानी चाहिँ केही अंश अथवा पुरै पनि डुब्न पनि सक्छ, त्यो हामीले ठ्याक्कै ग्यारेन्टी गर्न सक्दैनौँ। त्यसैले कम्पनीको वित्तीय अवस्थालाई मध्यनजर गरेर मूल्याङ्कन गरेर गरेको लगानीले चाहिँ भोलि धेरै घटेको सेयर बजार धेरै घटेको खण्डमा पनि धेरै लस नहुन सक्दछ, किनभने त्यो कम्पनीको पर्फर्मेन्स अथवा त्यो कम्पनीको बोनसहरूबाट त्यसले म्यानेज गर्न सक्दछ। मेरो भिडियो आशा छ स्किप नगरी हेर्नुभयो होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।